सभापतिज्यू, जस्तो बाबुको नाम नराखेर पनि नागरिकता लिन मिल्छ भने आमाको नाम नराखेर किन नलिन मिल्ने भन्ने कुरा छ। यो गर्दा हुन्छ, केही आपत्ति छैन। तर खालि आमा भर्सेस बाबा, बाबा भर्सेस आमाको स्थिति हुन्छ कि भन्ने कुरा हो। अब बाबाको चाहिँ त बाबाले सहयोग नगरेका घटना देखिएका छन्, आमाले सहयोग नगरेको घटना देखिया छैन। मैले अस्ति पनि निवेदन गरेका थिएँ। त्यसैलाई मैले चाहिँ त के भने आमाको त्यो हृदय हुँदैन, सन्तानका प्रति आमाको विशेष अनुराग, विशेष अभिभावकत्व, विशेष स्नेह हुन्छ। सामान्यतया निर्णयकर्ताले गृह सचिवजीलाई उजुरी दिने कुरा छ, अनि गृह सचिवजीलाई उजुरी दिइसकेपछि उहाँले कैफियत प्रतिवेदन भन्छौँ जसलाई हामी, किन नागरिकता नदिएको अथवा किन यस्तो निर्णय गरेको अथवा किन दिएको भनेर चाहिँ त निर्णय गरेर त्यो सम्बन्धित अधिकारीलाई सोध्नुहुन्छ। त्यो कैफियत प्रतिवेदनको जवाब आइसकेपछि त्यसपछिको 30 दिनभित्र निर्णय सुनाइसक्नुपर्छ भनेर भनेको। यसलाई अझ रिजनेबल बनाउनका लागि यति दिनमा कैफियत माग गरिसक्नुपर्ने, यति दिनभित्र कैफियत दिइसक्नुपर्ने, यति दिनमा निर्णय गरिसक्नुपर्ने भनेर चरणबद्ध रूपले सीमाबद्ध गरे पनि समस्या छैन, त्यसलाई राखौँला। अब ऐनमै राख्ने कि नियममा राख्ने त्यो बारेमा फेरि छलफल गरौँला। यो पनि स्वीकारयोग्य विषय छ भन्ने मलाई लागिरहेको छ। नाबालकको घोषणा गलत भए पनि सजा नगर्ने भन्नुभएको छ। यो पनि विषय मलाई लाग्छ धेरै आपत्ति भएन। जस्तो अब नाबालक भएको बेला घोषणा गर्यो, के गरी गल्ती भयो भन्यो भने नाबालकलाई सजा नगरेर हाम्रो जुन अरू फौजदारी कानुनले व्यवस्थित गर्छ, जस्तो चाहिँ त सुधार गृहमा राख्ने, सुधार गर्ने आदि इत्यादि कुराहरू हुन्छन्, त्यतातिर पनि जान सकिन्छ। अहिलेको वर्तमान कानुनले आमाको थरबाट नागरिकता प्राप्त गर्न सकिन्छ, त्यसकारण यसमा थप संशोधन ल्याउनु परेन। त्यसैलाई थप के प्रश्न पार्नुपर्ने छ अझ भने त्यो गर्दा हुन्छ। त्यसो भएको हुनाले यो पनि ग्रहणयोग्य विषय हो। आमाको थर राखेर नागरिकता लिन सकिन्छ। खालि अलिकता कानुनको विषयका ज्ञाता साथीहरूको के हुन्छ थोरै भने भोलि सम्पत्तिको हकमा अलिकता प्रतिकूलता ल्याउँछ कि भन्ने खालको एउटा कोण छ, त्यो कोणका बारेमा छलफल हुन सक्छ। आमाकै नामबाट थरबाट नागरिकता लिएका कारणले पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था हुँदैन। अझै पनि यो महिला मैत्री बन्न सकेको छैन। यो अलिअलि महिला मैत्री बनाउने कोसिस भएको छ भन्ने कुरासँग पनि म असहमत छैन। मैले अघि नै निवेदन गरिसकेँ। अब सिधा सिधा के अरे हाम्रो संविधानले त के भन्यो भने बाबा वा आमा भनेर वा भन्ने शब्द प्रयोग गर्यो माथि त। सिद्धान्त त बाबा वा आमा एकजना नेपाली नागरिक भयो भने नेपाली नागरिकता प्राप्त गर्छ भन्यो, तर तल प्रोभाइजोहरू राख्दै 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 गरेर के गर्यो त भन्दा बाबा नेपाली नागरिक भयो भने सरासर पाइहाल्ने, तर आमा नेपाली नागरिक भयो भने अङ्गीकृतमा झार्ने हो कि अथवा चाहिँ त बाबा खोजेर ल्या भन्ने हो कि, अनि बाबा चाहिँ त छैन भने कहाँ गयो भनेर सोध्ने हो कि भन्ने खालका चाहिँ त जटिलताहरू थपेर आमाको नामबाट सहजतापूर्वक नआउने ठाउँमा पुर्यायो नि त हामीले। त्यसकारण चाहिँ त के भने अब संविधानको चाहिँ त सीमाभन्दा बाहिर जाँदा पनि फेरि यो अझ अर्को जटिलतामा पर्न सक्ने भएको हुनाले अहिले जति महिला मैत्री हुन सक्छ, जति सन्तान मैत्री हुन सक्छ त्यति गरिएको छ। योभन्दा ज्यादा गर्ने कोसिस गर्यो भने फेरि अर्को समस्यामा पर्छ कि भन्ने पनि चाहिँ त कुरालाई ख्याल गर्नुपर्छ भन्ने नै कुरा हो। गोर्खाको कुराहरू आएको छ, ब्रिटिस गोर्खाको सन्तानहरूले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा आएको छ। मैले सम्मानित सदनमा पनि सभामा पनि निवेदन गरेको छु। प्रतिनिधि सभामा यो विधेयक छलफलमा भएको बेला पनि सम्बन्धित सम्मानित समितिमा र सभामा पनि मैले निवेदन गरेको छु। यो विषय संवेदनशील छ, अत्यन्त गम्भीरतापूर्वक लिन जरुरी छ। यसका बारेमा राज्य सरकार, हामी सबै संसद कुनै न कुनै एउटा निष्कर्षमा पुग्न जरुरी छ। तर खालि मेरो कहाँनिर अनुरोध अथवा निवेदन हो भने यो विषय ऐनले नै सम्बोधन गर्न सकिने हो कि एकचोटि संविधानमै रिभ्यू माग्छ यो विषयले भन्ने कुरामा मेरो निवेदन हो।